राप्रपामा युवाहरू छैन भन्थ्यो, ल अहिले चाहिँ खोजी खोजी ल्याएको छ कि छैन, ल हेर्नुहोस् त। चुनाव जित्नेमा पनि समानुपातिकमा पनि जेठो पाकोहरू आउनु भएको छ, योगदानको आधारमा आउनु भएको छ, निरन्तरताको आधारमा, क्षमताको आधारमा, हाम्रो अभिभावकको रूपमा उहाँहरू पनि हुनुहुन्छ। तर नयाँ पुस्ता आएछ, नयाँ पुस्ताले अझ के बुझ्नुपर्छ भने तपाईँहरू त अर्कोचोटि प्रत्यक्ष शर्तमा चुनाव लड्ने हाम्रो उम्मेदवारहरू हो, त्यो तयारी गर्नुपर्छ। तपाईँको अरू 30 वर्ष, 35 वर्ष, कतिको त 40 वर्ष भविष्य छ। 70 वर्षसम्मलाई राजनीति मान्ने हो भने 40 वर्ष भविष्य हुने मान्छेले कति होसियारीपूर्वक काम गर्नुपर्छ, त्यो कुरा याद राख्नु होला। विदेशी दूतावासहरूले कार्डहरू पठाइराख्छ, ए मलाई फल्ना दूतावासले बोलाएछ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ नि रक्सी खानेले रक्सी खान, के अरे मासु खान पाउनेले मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा ऊ मात्रै भनेको धेरै कुराहरू हुन्। पार्टीलाई सोधेर जानुपर्छ। हिजो अस्ति तपाईँ व्यक्तिगत रूपमा जहाँ जानुहुन्थ्यो, जहाँ नाच्नुहुन्थ्यो, त्यसको केही अर्थ छैन। तर अहिले चाहिँ केही मर्यादाहरू छन्, केही जिम्मेवारीहरू छन्। अब यो खास गरी युवा पुस्तालाई मैले अहिले भन्छु, हेर्नु त, राप्रपालाई गर्न सकेँ मैले, राम्रो प्रस्तुति गर्न सकेँ, हेर राप्रपा एक्लै भएर पनि यस्तो गरिराखेको छ, राप्रपा त राम्रो रहेछ भन्ने। अब अहिले हामी यति मानिसहरूसँग राप्रपाको भविष्य गाँसिएको छ। राप्रपामा विश्वास गर्ने आम मतदाताको विश्वास गाँसिएको छ। त्यसकारण हामी अब आजका दिनबाट व्यक्ति छैनौँ, हामी पार्टी हौँ, यसको एजेन्डा हौँ, यसको भविष्यसँग हाम्रो हरेक गतिविधि गाँसिएको छ। हाम्रो गतिविधिले हाम्रो पार्टीको भविष्यलाई फरक पार्छ। त्यसकारण हामीले जहाँ जाँदा, बोल्दा, खाँदा, लाउँदासम्म मसँगै पार्टी छ भन्ने कुरा कहिले पनि बिर्सनुहुन्न। अब हामी व्यक्ति छैनौँ, त्यसकारण म होइन, हामी भएका छौँ। संसदीय दलको आचार संहिता, कार्यविधिहरू सबै अब निर्माणको क्रममा छ। त्यो सबै हामीले पास गरेपछि त्यसबाट निर्दिष्ट कुराहरूको आधारमा हामीले हाम्रो गतिविधिहरू गर्नेछौँ। हाम्रो छुट्टै कुरा हुँदैन, यही कुरा मैले भन्छु। अब तपाईँहरूलाई कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउँछन्, कहिले कुनै विदेशी दूतावासहरूले कार्डहरू पठाइराख्छ, ए मलाई फल्ना दूतावासले बोलाएछ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ नि रक्सी खानेले रक्सी खान, के अरे मासु खान पाउनेले मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा ऊ मात्रै भनेको धेरै कुराहरू हुन्। पार्टीलाई सोधेर जानुपर्छ। हिजो अस्ति तपाईँ व्यक्तिगत रूपमा जहाँ जानुहुन्थ्यो, जहाँ नाच्नुहुन्थ्यो, त्यसको केही अर्थ छैन। तर अहिले चाहिँ केही मर्यादाहरू छन्, केही जिम्मेवारीहरू छन्। अब यो खास गरी युवा पुस्तालाई मैले अहिले भन्छु, हेर्नु त, राप्रपामा युवाहरू छैन भन्थ्यो, ल अहिले चाहिँ खोजी खोजी ल्याएको छ कि छैन, ल हेर्नुहोस् त। चुनाव जित्नेमा पनि समानुपातिकमा पनि जेठो पाकोहरू आउनु भएको छ, योगदानको आधारमा आउनु भएको छ, निरन्तरताको आधारमा, क्षमताको आधारमा, हाम्रो अभिभावकको रूपमा उहाँहरू पनि हुनुहुन्छ। तर नयाँ पुस्ता आएछ, नयाँ पुस्ताले अझ के बुझ्नुपर्छ भने तपाईँहरू त अर्कोचोटि प्रत्यक्ष शर्तमा चुनाव लड्ने हाम्रो उम्मेदवारहरू हो, त्यो तयारी गर्नुपर्छ। तपाईँको अरू 30 वर्ष, 35 वर्ष, कतिको त 40 वर्ष भविष्य छ। 70 वर्षसम्मलाई राजनीति मान्ने हो भने 40 वर्ष भविष्य हुने मान्छेले कति होसियारीपूर्वक काम गर्नुपर्छ, त्यो कुरा याद राख्नु होला। सधैँभरि समानुपातिक पाइँदैन, सधैँभरि ल मेरो जातबाट त को छ अर्को को आउँछ हुन्न। यो आएको मौकालाई आफ्नो भविष्य बनाउने, व्यक्तिको भविष्यभन्दा पनि आफ्नो राजनीतिक भविष्य र पार्टीको भविष्य बनाउने मौकाको रूपमा उपयोग गर्नुपर्छ। र जो अहिले कनिष्ठ हुनुहुन्छ, कान्छो हुनुहुन्छ, उहाँहरूको झन् विशेष जिम्मेवारी छ। त्यसमा सबैले विशेष ध्यान दिनुहोला। चुनावको बारेमा हाम्रो समीक्षा हुने नै छ। विभिन्न तहको बैठकहरू अब प्रारम्भ हुन्छ। हामी पदाधिकारी बैठक बस्छौँ, कार्य सम्पादन बस्छौँ, केन्द्रीय कार्य समिति बस्छौँ र समीक्षा गरेर जान्छौँ। अहिले तत्काल सरकार निर्माणको प्रक्रिया सुरु भएको छ, राष्ट्रपतिबाट आह्वान भएको छ, धेरै कुराहरू साथीहरूबाट आइसकेको छ र हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ। कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन, नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि, यो चिन्ता लिनु पर्दैन। हामी सोची विचारी निर्णय गर्छौँ। अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ। त्यसकारण यसमा तपाईँहरू सबै ढुक्क रहन म आग्रह गर्छु। तर एउटा कुरा चाहिँ आज यो मौका पारेर अनुरोध गर्छु, पार्टीमा अनुशासन भन्ने कुरा चाहिँ अब मजबुतीसँग लागू गरेर जानुपर्छ। पार्टीमा पद र अवसर लिने अनि काम कुरा चाहिँ आफूलाई मन लागे जस्तो गर्ने, व्यक्ति केन्द्रित गर्ने, यो कुराको चाहिँ छुट हुँदैन। मेरा कति कुराहरूको टिका टिप्पणी साथीहरूले गरिराख्नु भएको छ। मैले केही महिना अगाडि, निर्वाचनभन्दा अगाडि भनेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अलि पछिल्लो दिनमा अलिकति अगाडि बढिराखेको छ। त्यसको कारण के हो? र नेतृत्व परिवर्तन मात्रै होइन, नेतृत्व परिवर्तनपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न पार्टीबाट आएका साथीहरू, विभिन्न पार्टीहरू, समूहहरूमा नेतृत्व गरेका मानिसहरूलाई जुन हामीले अलि फराकिलो दृष्टिकोणका साथ स्थान दियौँ, पार्टीमा अरूलाई पनि अवसर दियौँ, त्यसले गर्दा आकर्षण बढिराखेको छ र पार्टी बढिराखेको छ। हामीले नयाँ आउने मान्छेहरूलाई ठाउँ नदिने हो। म चाहिँ 32 वर्षदेखि पार्टीमा निरन्तर रूपमा लागिराखेको छु। अहिले पार्टी प्रवेश गरे भनेको भोलिपल्ट उसलाई ठाउँ दिने हो, हुँदैन भन्ने जुन हामीले सोच र दृष्टिकोण कतिपय ठाउँमा राख्छौँ त्यो चाहिँ गलत छ। यस्तो हो भने हामीले भोलि पर्सि आफू मर्दाखेरि मलामी पनि पाउँदैनौँ, झन्डा उडाउने मान्छे पनि पाउँदैनौँ। पार्टीको पद त आफैले बनाउने हो, आफै मात्रै बसेपछि त भइराख्ला, पाइराखिएला, तर मलामी पनि पाइँदैन है। हिजो कति गाउँहरूमा मैले त त्यो महसुस गरेको छु कि कति हाम्रो पार्टीको एकदम निरन्तर रूपमा लागेको मानिस अहिले गाउँमा जाँदाखेरि खोज्दाखेरि उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँ त गइसक्नु, बितिसक्नुभयो त। अनि परिवारका मानिसहरू उफ्रिने कति ठाउँमा हाम्रो चाहिँ बुढाले यत्रो दुःख गर्नुभएको थियो, मर्ने बेलामा तपाईँहरू झन्डा उडाउनसम्म आउनु भएन, उहाँले झन्डासम्म पाउनु भएन भनेको उहाँ पार्टीमा त लाग्नुभयो लाग्नुभयो, तर झन्डा उडाउने मान्छेसम्म पनि बनाउनु भएन छ, हैन। त्यसमा त्योबाट हामी निस्किनु पर्यो। त्योबाट अगाडि बढ्नको लागि त कोही मान्छे राजेन्द्र लिङ्गदेनलाई नेता मान्न मात्रै त पार्टीमा आउँदैन, आफू नेता बन्न पनि आउँछ। त्यस कारणले हामीले फराकिलो चित्त राखेर व्यापक दृष्टिकोणका साथ जानुपर्छ भनेर मैले भने। र पार्टीमा नयाँ मानिस आउन रोक्न खोज्ने कुरालाई चाहिँ मैले मान्दिनँ है भनेर कतिपय ठाउँमा अलिकति कडाइका साथ मैले बोलेँ, त्यसलाई चाहिँ अन्यथा हिसाबले पनि चाहिँ प्रचार गरियो। तर म फेरि पनि भन्छु, हामीले व्यापक चित्त नगरिकन, हामीले फराकिलो दृष्टिकोण नराखिकन र हिजोको हाम्रो गलत कार्यशैलीहरूमा सुधार र परिवर्तन नगरिकन अगाडि बढ्न सक्दैन। यो चुनावमा पनि देखियो, उम्मेद्वारहरू उठेर सारा प्रतिष्ठा दाउमा लगाएर चुनावी मैदानमा प्रतिपक्षीहरूसँग लडिराखेका छन्। पार्टीका केही साथीहरू यहाँ पार्टी कार्यालयमा ज्ञापन पत्र दिन हिँडेका छन्, पत्रकार बोलाएर यो भएन र त्यो भएन भनेर हिँडेका छन्। र चुनावभरि फेसबुकमा मैले कहिले पद छोडेँ भनेको छ, कहिले पार्टी छोडेँ भनेर लेखेको छ। त्यो फेसबुकमा लेखेको चाहिँ निवेदन लेखेर दिए जस्तो हुन्छ नि, यो कुरा याद राख्नुपर्छ साथीहरूले। त्यो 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 त्यतिकै लेखेर हुँदैन त्यो, होइन? त्यो त मैले छोडेँ भनेर त आफ्नो आफ्नो वालमा लेखेपछि त त्यो त सकियो, होइन? त्यस्तो गरेर बसेको छ कि राप्रपाका यति मान्छेले विद्रोह गर्न आँटे भनेको छ। त्यो प्रवृत्तिसँग चाहिँ सम्झौता गरिँदैन र त्यस्तो कुरा चाहिँ पालिँदैन। आफ्नो निर्वाचन क्षेत्रमा आफू पनि उम्मेदवार नबन्ने, अर्कालाई पनि उम्मेदवार नबनाउने, अनि पार्टीमा चाहिँ हाम्रो सुनवाई भएन भने पार्टीमा को मान्छेले उम्मेदवार बन्न खोजेको थियो र कसलाई हामीले उम्मेदवार दिएनौँ? हामीले उम्मेदवार उसलाई पनि नदिएको, अर्को पनि बनाउन नसकेको भए हामी जिम्मेवार, त्यसको दोष हामी लिन्छौँ। तर आफू पनि नबन्ने, अर्कालाई पनि बन्न नदिने, अनि यहाँ आएर पार्टीमा दुःख दिन त पाइएन नि त। यत्रो साथीहरूको रगत पसिनाबाट सिर्जित पुँजीमा हस्तक्षेप गर्न त भएन नि। कारणले यी यस्ता कुराहरूमा समेत अब हामीले ध्यान दिएर जानुपर्छ। पार्टीलाई एउटा अनुशासित पार्टी बनाउनुपर्छ। अध्यक्ष सर्वेसर्वा होइन, अध्यक्षको गल्ती, कमी, कमजोरी पार्टीको फोरममा उठाउने, छलफल गर्ने र अध्यक्ष नसुध्रिने भयो भने अध्यक्ष हटाउन पाउने व्यवस्था पनि छ। तर लडाइँको बेला बन्दुक अर्कोतर्फ फर्काउने त्यस्तो सिपाही त त्यहीँ खारेज भइहाल्छ नि। पार्टी राजनैतिक दलको लागि चुनाव हो मुख्य कुरा। चुनावको बेला दुःख दिने, पार्टीको बारेमा अहिले त दुनियाँ टेलिभिजन छ, सञ्चार माध्यमहरू छ, त्यहाँ बोलाउने बित्तिकै गएर उहिलेको जस्तो एउटा नेताको विरुद्ध कुरा गर्ने, पार्टी खतम भयो भनेर भन्ने, अहिले मैले भने अपेक्षा गरे अनुसार हामीले मत ल्याउन सकेनौँ, तर अहिले खतम भयो भनेर त टेलिभिजनमा गएर भन्नुपर्ने अवस्था त होइन होला नि त। खतम भयो भन्नको लागि त त्यतिकै मेहनत पनि गरेको हुनु पर्यो नि त त्यो हक राख्ने मान्छेले त। त्यसकारण यो मैले कुनै व्यक्ति समूह भन्दा पनि यो प्रवृत्तिको कुरा गरेको छु। यो सार्वजनिक रूपमा पार्टीलाई कमजोर बनाउने खालका कुनै पनि क्रियाकलापहरू जुन बेला बेला हुने गरेको छ त्यो हामीले रोकेर जान जरुरी छ, त्यसमा सुधार गर्न जरुरी छ। र अहिले चुनाव सकियो, अब 5 वर्षपछि के हुन्छ भन्ने कुरा होइन, हामीले भोलि नै चुनाव छ। भोलि चुनाव हुँदाखेरि अघिल्लो दिन हामीले कसरी मेहनत गर्छौँ त्यो हिसाबले फेरि हाम्रो क्रियाशीलता, हाम्रो सक्रियता प्रारम्भ गर्नुपर्छ। हिजो कहाँ त्रुटि कमजोरी भयो त्यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ र अब अर्को चुनावको तयारीमा हामी लाग्नुपर्छ। अनि मात्रै हामी पहिलो पार्टी बन्न सक्छौँ, अनि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। यिनै कुराहरू तपाईँहरू सबैलाई राख्दै तपाईँहरू सबलाई फेरि पनि नवनिर्वाचित प्रत्यक्ष तथा समानुपातिक तर्फका सबै प्रतिनिधि सभा, प्रदेश सभाका सदस्यहरूलाई बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टीका सबै नेता कार्यकर्ताहरू जसले मेहनत परिश्रमका साथ पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, सबै उम्मेदवार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समेत यहीँ विसर्जन भएको जानकारी गराउँछु।
पार्टीको आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो र त्यो बैठकले समानुपातिक सांसदको प्रदेशमा र सङ्घमा समानुपातिक सांसदको नाम लिस्ट अहिले बुझाएको छ। पार्टी अध्यक्षज्यूको नेतृत्वमा अहिले चाहिँ निर्वाचन आयोगमा बुझाउने कार्यक्रम छ र बुझाउनका लागि गइसकेका छ।
त्यो के यो चाहिँ गाह्रो क्या
होइन, यस्तो हो, मुख्य विषयवस्तु के हो भने निर्वाचन आयोगले नै त्यसलाई ओपन गरिहाल्छ, के अरे अब वेबसाइटमा राखिहाल्छ। र अर्को हामीले चाहिँ सबैलाई समावेश गरेर समावेशिताका रूपमा, किनभने विभिन्न जात जाति, धर्म, परम्परा, संस्कृति र विभिन्न ठाउँमा पिछडित, दलित, उत्पीडित सबैलाई सहभागिता हुने गरेर पठाइएको छ र त्यो नाम अब छिट्टै सर्कुलेसन जारी हुन्छ, निर्वाचन आयोगले त्यसलाई ओपन गरिहाल्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी सबैको साझा पार्टी हो।
समानुपातिकको नाम आफ्नो नाम पार्नको लागि विभिन्न दलका नेताहरूको घर घरमा चार्ने जुन प्रवृत्तिहरू देखियो र समाचारहरूमा पनि आए, केही फोटाहरू पनि सार्वजनिक भए। राप्रपामा चाहिँ कति नेता कार्यकर्ताहरू तपाईँ अध्यक्ष लगायतकालाई मेरो नाम पारिदिन पर्यो भनेर भेट्न आउनुभयो?
कोही आउनु भएको छैन। म सम्भवतः त जुम्लाबाट चुनाव जितेर आएपछि एक दिन काठमाडौँमा बसेर त्यसको भोलिपल्टै नै म झापा गएँ, जहाँ अध्यक्षज्यू र म चाहिँ 3-4 दिनसम्म बस्यौँ। हामी झापाबाट हिजो बेलुका मात्र फर्क्यौँ र आज बिहान कार्य सम्पादन समितिको बैठक बसाल्यौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा त्यहाँ कहीँ कसैको त्यस्तो छैन, किनकि अध्यक्षज्यू र म झापै थियौँ। अब आज बिहानको त्यही 1 घन्टा आधा कति थियो बिहान 6-7 त्यही 3-4 घन्टाबाट त्यहाँ मिटिङ फेरि सुरु भइहाल्यो। त्यस्तो कहीँ कतै कसैको पनि छैन,
विवाद कतिको निस्क्यो?
छैन, विवाद नै छैन। किन विवाद छैन भने हामी नीतिमा गएर काम गर्छौँ, सिद्धान्तमा गएर काम गर्छौँ, सिद्धान्तले जे भन्छ त्यही मान्छौँ। अथवा कसैलाई व्यक्ति च्याप्ने, कोही व्यक्ति प्रवृत्ति हाबी गर्ने भन्ने छैन। सैद्धान्तिक र सिद्धान्तलाई च्याप्ने हो, सिद्धान्त अनुसार अगाडि बढ्ने हो। सिद्धान्त अनुसार अगाडि बढेपछि यो विवाद हुँदैन,
अहिलेसम्म समानुपातिको नाम लिस्टमा परेका व्यक्तिहरू आफ्नो नाम पर्छ कि भन्ने हिसाबले पनि विवाद नगरेका या नेताहरूको आलोचना नगरेको हुनसक्छ। आजबाट जुन नाम फाइनल भएर पठाइसकेपछि उहाँहरूको नाम नपर्दै गर्दा, नसमेट्दै गर्दा त्यो आलोचना, त्यो जुन किसिमको असन्तुष्टि अब व्यक्त हुने समय छ, त्यो व्यक्त हुने ठाउँहरू कति राख्नु भएको छ हजुरहरूले?
त्यो हुँदैन। किन हुँदैन भने यहाँ व्यक्तिगत रूपमा अगाडि बढाइएको छैन, सैद्धान्तिक रूपमा अगाडि बढाइएको छ, सिद्धान्तका रूपमा अगाडि बढाइएको छ। निर्वाचन आचार संहिता निर्वाचन आयोगले जुन तपाईँको मापदण्ड दिएको छ, मापदण्ड अनुसार अगाडि बढाइएको छ। मापदण्ड अनुसार अगाडि बढाइएको कुरा, निर्वाचन आचार संहितालाई राखेर बढाइएको कुरालाई कसैले पनि त्यसमा विवाद गर्नु पनि हुँदैन र गरिने पनि छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी योभन्दा अगाडि राष्ट्रिय दल नबने, अहिले राष्ट्रिय दल बन्यो, एउटा पुनर्जागरित भएर आएको छ। सरकार समीकरणका कुराहरू पनि आइरहेछन्। सरकारमा जान सक्ने सम्भावना राप्रपा कति छ?
हामी सरकारमा जाने, यो हाम्रो करिब करिब निर्णय जस्तै छ। सरकारमा होइन, 5 वर्ष त होइन, हामी सरकारमा यस्तो किसिमको सरकारमा जानु।
5 वर्ष सरकारमा जानुहुन्न?
अहिले हामीलाई जनताले म्यान्डेट दिएको भनेको दरिलो पक्ष प्रतिपक्षका रूपमा हो। राष्ट्रघात, राष्ट्रघाती कुराहरू, भ्रष्टाचार, यस्ता जघन्य अपराधहरू जो संसदबाट हुन्छन् तिनलाई रोक्नका लागि यो जनताले दिएको हामीलाई जनमत। अहिले हामी सरकारमा जाने नजाने कुराको कुनै पनि निर्णय गरिएको छैन र सम्भवतः अहिलेसम्म हामी सरकारमा नजाने कुरामा चाहिँ हामी एकतै भएर बसेका छौँ।
यस्तो सरकारमा जाँदैनौँ भनेर कस्तो सरकार चाहिँ बनिदिँदाखेरि जान्छौँ या कसको नेतृत्वमा बन्दा जान्छौँ भन्ने केही छ?
होइन, अहिले यो सरकारमा जाने भन्ने कुरा र कसलाई नेतृत्वमा दिने भन्ने कुरा छैन। नेतृत्व त राष्ट्रिय प्रजातन्त्र पार्टीले नै दिन्छ, गएपछि त्यहाँ अर्काको नेतृत्वमा जाने भन्ने विषयवस्तु नै रहँदैन। र अर्को एउटा विषयवस्तु के भन्छ, अहिले जनताले हामीलाई दिएको जनमत भनेको सरकारमा जाऊ, सरकार चलाऊ, अर्थात् यही भ्रष्टाचारका कुराहरूमा संलग्न हौ भनेर दिएको होइन। जनताले एउटा मुलुकमा परिवर्तन खोज्नुभएको छ, आमूल परिवर्तन खोज्नुभएको छ, भ्रष्टाचार न्यूनीकरण खोज्नुभएको छ, राष्ट्रघातको अन्त्य खोज्नुभएको छ। त्यसका लागि सदनमा पठाउनु भएको हाम्रो आवाज त्यही हुन्छ। हिजो सडकबाट हामीले आवाज उठाउँथ्यौँ, अब हामी सदनबाट उठाउँछौँ। सदनमा त्यस्ता किसिमका जघन्य अपराध, राष्ट्रघातहरू गर्न दिन्नौँ।
तपाईँहरूले सरकारमा नजाने भनिरहँदा, सदनबाट आवाज उठाउँछौँ भनिरहँदा सडकबाट नि हिजो आवाज उठाउनु भएको थियो। आवाजै उठाउँदा त सडकमै बसे भए हुन्थ्यो, सरकारमै सहभागी नहुने भएपछि।
सडकबाट र सदनबाट दुईवटा कुरा फरक हुन्छ। सदनबाट आवाज गरिएको कुरा त्यसलाई रोक्न सकिन्छ, सडकबाट आवाज उठाइयो भने रोक्ने प्रयास गरिन्छ, तर रोक्न नसकिन पनि सक्छ। धेरै यसको महत्त्व राख्छ।
यो एउटा मेरो क्रम सङ्ख्या तलमाथि गरियो कि यताउता के छ के छ।
छैन, छैन, केही पनि छैन। नीति र नियमअनुसार, विधि र प्रक्रिया अनुसार, र मैले अघि नै भनिसकेँ, निर्वाचन आयोगको जुन मापदण्ड छ, मापदण्ड अनुसार र निर्वाचन आयोगले जुन निर्वाचन आचार संहिता दिएको छ, आचार संहिता अनुसार गएको छ।
अनि आज नाम चाहिँ सार्वजनिक नगरेको चाहिँ बाहिरको अलि पार्टीहरूलाई अगाडि बढी नै कार्यकर्ताहरू आएको छन्, त्यसको दबाबले गर्दा पनि हो।
त्यो राम्रो कुरा हो। होइन, सेलिब्रेसन गर्न आउनुभएको उहाँहरू, सेलिब्रेसन हुन्छ, खुसियाली मनाउन आउनुभएको खुसियाली हुनुहुन्छ।
पार्टी राष्ट्रिय पार्टी बनेको छ, देशभरि लहर छाएको छ, यो सबैले खुसी मनाउनुपर्छ खुसियालीको लागि। हस्, धन्यवाद।